उनी किराँतिनी बनिँदै रहेछन् होइन।
ए।
उनी अब महादेव बनिदिए भनेदेखि उनी गौरी बनिदिएर आउने रहेछन्।
पार्वती। ए।
किराँत वंशबाट त्यहाँ उत्पत्ति भयो, नामाकरण भएको पशुपति होइन।
त्यो पशुपतिमा चाहिँ फेरि किराँत पहिला गएको कि त्यसो भए पशुपति पहिला गएको भन्ने पनि बहस हुन्छ नि त।
सबैभन्दा अब पहिलाको मन्दिर भन्नुपर्दाखेरि त चाँगुनारायणकै हो, चाँगुनारायण हो।
हजुर।
त्यो अब यो त त्यहाँ लेखेकै पनि होला, राखेकै होला।
भक्तपुरको।
पशुपतिनाथ स्थापना भएको समय त त्यहाँ लेखेरै राखेकै पनि होला नि, होइन।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ त्यो चाहिँ के भने गाई आएर त्यहाँ गोठालाले चाहिँ सधैँभरि दुध कम हुने, अनि फेरि त्यहाँ आएपछि दुध चाहिँ शिवलिङ्ग एउटामा चाहिँ दुध झर्र झारिदिइराख्ने।
यो हजुर। ए।
जुन अब अहिले जुन पशुपतिनाथ भनेर चाहिँ शिवलिङ्ग राखिएको छ नि त्यहाँ जलारीमा जल
अगाडिपट्टि ठुलो।
जलहरी त्यही हो।
हालिराख्नु पर्ने, त्यहाँ पानी हालेन भनेदेखि, जल हालेन भने अलि पसिना आउँछन् फेरि भन्छन्।
जलहरू।
अब हो त्यहाँ चाहिँ हो त्यहाँबाट चाहिँ त्यहाँ आएर चाहिँ दुध दिने।
त्यो सत्य त्यो। ए, त्यसको रहस्य त्यो रहेछ। धेरै राम्रो।
अनि त्यो भएको कारणले अब यहाँ चाहिँ यहीँ एउटा चाहिँ मन्दिर बनाउनु भनेको हुनाले अब त्यतिखेरको चाहिँ अब प्रधानमन्त्री अब राजाहरू को थिए होइन, उनीहरूले चाहिँ गरेर चाहिँ त्यहाँ बनाए।
शिवको त एकदम अपरम्पार छ कि, धेरै रूप छ होइन। नेपालमै पनि सबै ठाउँमा शिवका चाहिँ उत्पत्ति भएका ठाउँहरू छन् होइन। तर कतिपय मान्छेले फेरि चाइनाबाट मानसरोवरबाट आएको भन्ने पनि कुरा गर्छन् होइन। खास के हो त नेपालमा चाहिँ कतिपयले इन्डियाबाट आएको भन्छन्, जसरी मान्छे तपाईँको आयो त्यसरी नै देवता पनि आएको भन्ने जस्तो कुरा गर्छन्। यो खास के हो त यो बारेमा?
अब यस्तो रहेछ।
हजुर, शिवको चाहिँ जस्तो हिमालहरूबाट चाहिँ उत्पत्ति भएको त देखिन्छ सबै ठाउँमा होइन।
हजुर हजुर, उहाँको चाहिँ विशेष गरी मानसरोवर भन्ने ठाउँमा चाहिँ,
त्यस भएर चाहिँ के हो त खासको भन्ने? हजुर। मानसरोवर।
केटा ल एकछिन यहाँ बस न, त्यसै हिँड्ने म त।
अनि मानसरोवर भन्ने ठाउँमा चाहिँ
हो धन्यवाद।
हजुर।
उहाँको चाहिँ बस्ने मेन बस्ने ओर्ने आश्रम नै त्यहीँ नै हो।
हजुर।
मेन बस्ने आश्रमै उहाँ चाहिँ त्यहीँ बस्ने हो। अनि अब त्यहाँबाट चाहिँ उहाँ घुम्दै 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 आश्रम त उहाँका कति हो कति हो होइन र,
हजुर।
तर धेरै जस्तो बस्ने चाहिँ उहाँ नै हो।
हाम्रो चाहिँ जस्तो कल्चरमा त्यो देखिन्छ कि, जस्तो के छ भने त्यहाँको कल्चरमा त्यो मानसरोवरमा चाहिँ सबभन्दा पहिला आएको, त्यसपछि देवीको पनि त्यो त्यहाँबाट चाहिँ दुर्गा देवी होइन, यतातिर चाहिँ अर्को सती देवी भन्छ नि, दुर्गा देवीसँग चाहिँ महादेवको चाहिँ होइन उनीहरू भएर त्यसपछि बाटफाला जन्मेको त्यो खालको छ त्यो हिस्ट्री हेर्दाखेरि।
हजुर
मैले त्यसको अध्ययनहरू पनि गरिरहेको छु, त्यसकै बारेमा रिसर्च भइरहेछ अहिले खासमा होइन।
हजुर
त्यही भएर चाहिँ मुख्य के हो भने महादेव चाहिँ फेरि पूर्वदेखि पश्चिम होइन उत्तर सबै ठाउँमा चाहिँ महादेव चाहिँ हुने, अनि देवी चाहिँ अलिक फरक फरक हुने। जस्तो हाम्रोमा 16वटा बहिनी छन् कि, दुर्गा देवी छन् होइन, त्यसपछि सुरमा देवी छन्, मालिका छन् होइन, बडी मालिका, त्यसपछि त्यो यता डोटेको शैलेश्वरी, अनि त्यसपछि यसै गरिकन सिस्ने देवी, अनि त्यसपछि धेरै छन् क्या, 16वटा छन् होइन।
हजुर
16वटा देवीको चाहिँ एउटै मस्टो चाहिँ एउटा मात्रै भाइ छ त्यहाँ, अनि महादेव चाहिँ त्यसको पति भन्छ। अनि त्यसपछि ती चाहिँ के भने फेरि त्यो मानसरोवरबाट आएर अनि त्यो ठाउँमा जस्तो खप्तड होइन, अनि त्यहाँतिर चाहिँ बसेको भन्ने कुरा छ। अब यहाँ हेर्दाखेरि फेरि यहाँ चाहिँ अब पहिला चाहिँ मैले खोज्दाखेरि पशुपतिनाथमा भने, पशुपति पछि चाहिँ फेरि तारकेश्वरमा भने, फेरि हामी यहाँ आयौँ होइन। यहाँ आइसके पछाडि अब तपाईँले के भन्नुभयो फेरि यो चाहिँ नुवाकोटबाट चाहिँ यहाँ आएको भन्ने प्रसङ्ग चाहिँ जोड्नु भयो नि त होइन। यसरी गर्न चाहिँ महादेव अब सबै पूर्वदेखि पश्चिमसम्म सबै ठाउँ चाहिँ आएको रहेछन् होइन। यसको हेर्दाखेरि अब कतिपयले चाहिँ दुईवटा मात्र छ महादेवको भन्ने, जस्तो एउटा सतीदेवी अर्को पार्वती होइन, दुईवटा त्यो खालको स्थिति देखाउँछ। तर कतिपय ठाउँमा 16वटा भन्छ, यो के हो त खासमा?
अब उहाँको त अब 16वटा मात्रै होइन, उहाँको त 64 योगिनी हुनुहुन्छ।
सृष्टि 64 योगिनी। हजुर।
हो, 64 योगिनी।
हजुर।
हिजो मनाइयो होला नि 64 योगिनी हो होइन, 64 योगिनी। उहाँ त 64मा पर्नुहुन्छ
ए, त्यो रूप चेन्ज भइराख्ने भयो, जेनेरेसन जस्तै मान्छेको।
योगिनी। रूप चाहिँ उहाँहरूको चाहिँ 64वटा रूप चेन्ज भइरहन्छ। अब ती 64 रूपहरूका 64 नै नामहरू छन्।
ओहो, हजुर।
ती नामहरू चाहिँ सरर सरर पढ्दाखेरि सिद्ध आत्मा भएर, शुद्ध आत्मा भएर पढ्दै गयो।
64वटै देवीको नामहरू भन्न सकिन्छ, मतलब त्यो पढ्न सकिन्छ अलिअलि पुस्तकमा?
त्यो पुस्तकमा भएको त पढ्न सकिहालिन्छ नि, फर्रै त नआउला सबै होइन, पुस्तकमा हेरेर त गर्नै पर्यो होइन।
हो। हजुर हजुर। ए अँ, ठिक हो। हो,
अब धेरै अध्ययन गर्ने पनि पुस्तक त लिनै पर्यो होइन, सबै
लिनु पऱ्यो त्यो त ठिक छ।
पुस्तक त एउटा आधार हो।
नआउन नि हेर्दा नरहन नि सक्छ।
त्यो आधार हुन्छ त्यसको बारेमा लेखेको छ जेस।
हजुर हजुर,
ए, धेरै राम्रो। हजुर, महादेवको चाहिँ त्यस्तो रहेछ। यो फेरि फरक फरक छ क्या नेपालको सबै ठाउँमा हेर्दाखेरि होइन। महादेव चाहिँ फेरि सबभन्दा हाइटमै बस्ने, हिमालमै बस्ने, अनि पार्वती पनि त्यहीँ।
मुख्य ज्योतिर्लिङ्ग भनेकै श्री सूर्य नारायण हो महादेवको असली ज्योतिर्लिङ्ग भनेको।
हजुर।
प्रकाश दिइरहनुहुन्छ उहाँले, बुझ्नु भएन कि?
हजुर।
त्यसलाई अहिले सूर्यनारायण पनि भनिन्छ होइन?
सूर्यनारायण हो।
हो, उहाँको असली रूप भनेको त्यही नै हो महादेवको। फेरि एउटा छ उहाँको अब अर्धनारेश्वरी भनेको आदि नारी र आदि पुरुष। त्यो रूपको दर्शन गर्न चाहिँ सप्तऋषिहरूलाई पनि धेरै तपस गर्दा गर्दा अनि त्यो महादेवले सतीलाई बोकेर हिँड्ने क्रममा सिद्धिसकेपछि, अन्तिम सिद्धिसकेपछि अब चाहिँ एकदम चाहिँ अब चाहिँ निन्द्रा आसन भनिन्छ। निन्द्रा आसनमा बिउजिने नै होइन, केही पनि गर्ने नै होइन, त्यसलाई निन्द्रा आसन भनिन्छ। निन्द्रा आसनमा बसेपछि पृथ्वीमा विलयन हुन्छ। विलयन भइसकेपछि के हुन्छ भने त्यसमा पृथ्वीकै तत्त्वमा मात्रै थाहा हुन्छ, यो पृथ्वीको बारेमा मात्रै थाहा हुनुहुन्छ।
हजुर, पृथ्वी।